नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाली होम करीमा। आजको भिडियोमा मैले फ्राइड एग करी लिएर आएको छु। त्यसको लागि सबैभन्दा पहिला कराई तताउने, कराईमा अन्डा फ्राई गर्नको लागि तेल राख्ने। मैले यहाँ 3टा जति अन्डा बनाएकी छु। त्यसको लागि सबैभन्दा पहिला अन्डा यत्तिकै फ्राई गरेर राख्ने। त्यसपछि अलिकति नुन बुराउने, नुन बुराइसकेपछि अलिकति खुर्सानी पुराउने, प्याजहरू हाले पनि हुन्छ, मैले चाहिँ राखेको छैन। त्यसै गरेर यसलाई उल्टाइ पुल्टाइ धेरै तेलमा फ्राई गरिसकेपछि यसलाई निकाल्ने। यो निकालिसकेपछि आफूलाई आवश्यकता अनुसार जतिवटा बनाए पनि हुन्छ। मैले अर्को पनि बनाउँदैछु। मैले यहाँ 3टा जति अन्डा बनाउँदैछु। त्यस्तै गरी त्यसमा पनि नुन खुर्सानी सबै राख्दैछु। अन्डाका भेराइटीहरू धेरै थरी हुन्छन्, मैले चाहिँ आज यसरी बनाउँदैछु। त्यसै गरेर अर्को अन्डा पनि फ्राई गर्दैछु। यसमा पनि नुन खुर्सानी फुराउने र तयार हुन्छ। हाम्रो 3टा अन्डा रेडी हुन्छ। अब यसलाई पकाउनु पर्छ। यो पनि तयार भयो। अब त्यही कराईमा फेरि तेल थपेर यसमा अब तरकारी बनाउनु पर्छ। मैले यहाँ तेल थप्दैछु। तेल थपिसकेपछि अब एउटा खुर्सानी फुराउने, आफ्नो स्वाद अनुसार फुराउन सकिन्छ। खुर्सानी फुराइसकेपछि अब यसमा काटेर लाम्चो लाम्चो गरेर राखेको लसुन फुराउने। लसुनलाई खैरो बनाइसकेपछि यसमा अब आवश्यकता अनुसार प्याज राख्ने। प्याज राखिसकेपछि मैले यहाँ बेसनको पिठोमा नुन खुर्सानी मसला मिक्स गरेर राखेको थिएँ, त्यही हाल्दैछु। यसले अलि बाक्लो प्लस डिफ्रेन्ट स्वाद दिन्छ, त्यही भएर मैले बेसनको पिठो राख्दैछु। बेसनको पिठोलाई एकछिन फ्राई गरिसकेपछि अब यसमा गोलमेडा राख्ने। गोलमेडा अलि धेरै राख्नुपर्छ बेसनको पिठो राखेको भएर। त्यसपछि अब यसलाई पनि राम्रोसँग पकाउने। पकाइसकेपछि आलु राख्ने, काटेर राखेको आलु। मैले आलु नराखे पनि हुन्छ, तर म चाहिँ आलु राख्दैछु। आलु चाहिँ अप्सनल हो। आलु राखिसकेपछि आलुलाई पनि पाक्न दिनुपर्छ। यसलाई छोपेर पकाउने एकछिनसम्म। छोपेर पकाइसकेपछि पाकेछ कि पाके छैन भनेर पनि हेर्नुपर्छ। मेरो पाकेको छैन। त्यसपछि अब यसमा यसलाई पकाउनुपर्छ राम्रोसँग। आलु पाक्न टाइम लाग्छ। त्यस्तै गरेर अब सुक्खा मसला राख्ने, बेसार, रातो खुर्सानी, नुन। त्यस्तै गरेर यसलाई अब सबै मसलाहरू मोल्ने, राम्रोसँग मोल्नुपर्छ, सँगसँगै पकाउने हो। त्यस्तै गरेर अब मसला राख्ने। यो मसलामा अदुवा, लसुन, जिरा, धनियाँ सबै मिक्स भएको छ। यो घरमा नै पिनेको मसला हो। त्यसै गरेर यो मसलाहरूलाई पनि सबैतिर मोलिसकेपछि अब आलु मसला पाक्नको लागि थोरै पानी हालेर यसलाई अब एकछिन पकाउनुपर्छ। मैले यहाँ मिक्स गर्दैछु ग्रेभी बनाउनको लागि। त्यसपछि ग्रेभीलाई एकछिन छोपेर पकाउने। छोपेर पकाइसकेपछि यसलाई चलाउने। चलाएपछि आलु पाकेछ कि पाके छैन भन्ने चेक गर्ने। पाकेछ मेरो, त्यही भएर मैले आफूलाई आवश्यकता अनुसार पानी राख्दैछु। मलाई 1 कप जति पानी चाहिएको छ, मैले त्यति राखेँ। त्यसपछि अब यसमा फ्राई गरेर राखेको अन्डा राख्ने। मैले यहाँ 3टा अन्डा राखेकी छु। हामी 3जना मात्र थियौँ खाने, त्यही भएर। त्यसै गरेर अब एकछिन यसलाई मजाले उमाल्न दिने। बाक्लो बाक्लो ग्रेभी बन्छ बेसनको पिठो हालेको भएर। त्यसै गरेर भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला।